नमस्ते, आज हामी एउटा अलिक फरक खालको छलफल गर्दैछौँ।
हो, आज एउटा कथा सुनाउने र त्यसमाथि कुरा गर्ने।
हो, यो कथा चाहिँ राने, उनकी श्रीमती सेती अनि उनीहरूको छिमेकी लाहुरेसँग जोडिएको एउटा भनौँ न दुखद घटनाको बारेमा हो।
जसले चाहिँ कसरी परिस्थिति अनि मान्छेको बुझाइले न्यायमा असर पार्न सक्छ भन्ने देखाउँछ।
एकदम। सुरु गरौँ है त। कथा सुरु हुन्छ साँझ पख। राने र सेती साथीको घरबाट भोज खाएर फर्किँदैछन्।
थकित छन् अनि अब खाना बनाउन जाँगर छैन, बगैँचामै बस्छन्।
त्यही बेला एउटा सानो घटना हुन्छ। रानेले एउटा किरा, त्यो धिकिचौ भन्छन् नि, त्यो मार्छन्। सेतीले रोक्न खोज्छिन्।
हो, नमार नमार भन्छन्, अशुभ हुन्छ, यसको पाप तँलाई लाग्छ भनेर। तर रानेले खै खासै वास्ता गर्दैनन्।
तर यो सानो घटनाले पछि कस्तो मोड लिन्छ है।
हो त नि।
केही समयपछि मध्यराततिर हुनुपर्छ, उनीहरू सुतेको बेला छिमेकी लाहुरेको कोठाबाट केही खसेको जस्तो ठूलो आवाज आउँछ।
सेतीले त त्योभन्दा अलि अघि पनि मधुरो आवाज सुनेकी थिइन् रे, तर राने चाहिँ मस्त निद्रामा।
अनि आवाजले राने बिउजिन्छन्, उठेपछि के हो कसो हो भनेर बुझ्न जान खोज्छन्।
तर सेतीले रोक्न खोज्छिन्, त्यो दिउँसो लाहुरेसँग भएको झगडा सम्झाउँछिन् नि त।
ए हो त, झगडा परेको थियो है।
तर राने मान्दैनन्।
मान्दैनन्। अनि प्वालबाट च्याएर हेर्छन्, एउटा मान्छे टोपी लगाएको लाहुरेको कोठाबाट हतार हतार भागिरहेको देख्छन्।
त्यसपछि त दुवैजना लाहुरेको कोठातिर दौडिन्छन्, ढोका खुल्लै रहेछ।
हो, भित्र त अन्ध्यारो, एकदमै शान्त, कुनै आवाज छैन।
रानीले टुकी बाल्छन् अनि भित्र हेर्दा ए दृश्य डरलाग्दो छ। खाट नजिकै भुइँमा रगतै रगत, ठूलो आहाल जमेको।
लाहुरे त्यहीँ लडिरहेका, शरीरमा खुकुरीका गहिरो चोटहरू, चिउडो, घाँटी, गर्दनतिर। तर अचम्म चाहिँ के भने टाउको काटिएको छैन।
राने अत्तालिन्छन्, पानी खुवाउन खोज्छन्, तर त्यही बेला अन्जानमै उनको लुगामा रगतको दाग लाग्छ। लाहुरे एकैछिनमा प्राण त्याग्छन्। त्यही बेला सेतीले सम्झिन्छिन् अघि सुनेको त्यो खुकुरी हाने जस्तो आवाज।
यहाँबाट रानीको मनस्थिति एकदमै भनौँ न खलबलिन्छ होला।
हो नि, लाहुरे मरेको पक्का भएपछि उनलाई दिउँसो झगडा गरेकोमा एकदमै पछुतो लाग्छ। सोध्छन्, थाहा पाएको भए झगडा गर्ने थिएन।
मुखियालाई खबर गर्ने सोच आउँछ होला सुरुमा त।
आउँछ, तर तुरुन्तै दिउँसोको घटना याद आउँछ। सबैको अगाडि रिसको झोकमा भनेको त्यो कुरा, तँलाई नमारी छोड्दिन।
ओहो, त्यो धम्कीले त अब
हो, अब हत्याको शङ्का सिधै आफूमाथि आउने भयो भन्ने डर। डरले मान्छेको सोचाइ कसरी बदलिदिन्छ भन्ने यहाँ प्रष्ट देखिन्छ।
डर र दुविधा, श्रीमती बाहेक अरू कोही देखेको साक्षी छैन, आफ्नै मुखबाट निस्केको धम्की, भागेको मान्छे देखेर पनि नचिच्याउनु,
यी सबै कुराले उनी झन त्रसित हुन्छन् अनि यही डरको परिणाम एउटा घातक निर्णय लिन्छन्, भारत भाग्ने।
भाग्ने। ओहो,
हो, ज्यान जोगाउने डर यति बलियो हुन्छ कि श्रीमतीप्रतिको माया पनि फिक्का हुन्छ अनि यो भाग्ने निर्णयले उनको स्थिति झन कमजोर बनाइदिन्छ, शङ्कास्पद।
भाग्ने निर्णयले त उल्टै समस्या पार्ने भयो। यसले त राणे झन शङ्काको घेरामा परे। अनि अब अनुसन्धान कसरी अघि बढ्यो त?
अनुसन्धानको जिम्मा एकजना निकै चलाक भलादामी पद्यनिधि लामिछानेलाई दिइन्छ। उहाँ चाहिँ घटना वरपरका कुराहरू जोडेर सत्य पत्ता लगाउने काममा, मतलब परिस्थितिजन्य प्रमाण जुटाउन सिपालु हुनुहुन्थ्यो।
परिस्थितिजन्य प्रमाण, ए मतलब प्रत्यक्ष प्रमाण नभए पनि घटना वरपरका कुराहरू जोडेर निष्कर्ष निकाल्ने। यो त अलि खै खतरनाक पनि हुन सक्छ नि।
एकदम। लामिछानेले त्यो कुरा बुझेका थिए। उनले राने विरुद्धका तर्कहरू एक एक गरी राखे। पहिलो, दिउँसोको झगडामा रानेले दिएको मार्ने धम्की, त्यो धेरैले सुनेका थिए। दोस्रो, राति किरा मार्दा सेतीले भनेको त्यो नमार नमार भन्ने कुरा बाटो हिँड्दै गरेको काले नेवार भन्नेले सुनेछ अनि त्यसलाई लाहुरे मारिएको घटनासँग जोडेर हेरियो।
तर त्यो त किरा मार्न भनेको थियो नि, त्यसरी जोड्न मिल्छ र?
होइन, मिल्यो कि मिलेन भन्दा पनि अनुसन्धानमा त्यसरी हेरियो। अनि रानेले सुरुमा यो किरा मारेको कुरा लुकाउन खोज्दा झन उनको कुरा पत्याइएन, विश्वसनीयता घट्यो।
ए, अनि अरू के आधार थिए त?
तेस्रो तर्क थियो लाहुरेले सेतीलाई जिस्काएको कुरा, त्यसैले रानेसँग रिसैबीको कारण थियो, जबकि गाउँमा अरू कसैसँग लाहुरेको त्यस्तो दुश्मनी देखिएको थिएन।
मतलब अरू कसैको मोटिभ थिएन?
त्यस्तै देखियो। चौथो, लाहुरेको पैसा लुटिएको थिएन। यसले के देखायो भने हत्या लुटपाटका लागि भएको होइन, रिसैबी नै हो। अनि पाँचौं र सबैभन्दा बलियो प्रमाण मानियो रानेको भाग्नु।
हो त नि, गरेको होइन भने किन भाग्यो भन्ने प्रश्न उठ्छ नै।
ठ्याक्कै। लामिछानेको मुख्य प्रश्न नै त्यही थियो, गरेको होइन भने किन भाग्यो? यसले रानेलाई सबैभन्दा बढी अप्ठ्यारोमा पार्यो।
लामिछानेले यो परिस्थितिजन्य प्रमाणको दुई धारे तरबार जस्तो प्रकृतिबारे पनि केही भनेका थिए, होइन त?
हो, उनले स्पष्ट पारेका थिए, यस्तो प्रमाणले कहिलेकाहीँ निर्दोषलाई दोषी देखाउन सक्छ, दोषीलाई निर्दोष पनि। उनले एउटा काल्पनिक तर तर्कसंगत सम्भावना पनि सुनाएका थिए।
कस्तो सम्भावना?
कसरी भने त्यो झगडा सुनेको कुनै तेस्रो व्यक्तिले रानेलाई फसाउन लाहुरेलाई मारेर दोष थुपार्न पनि त सक्छ नि। तर त्यो त केवल एउटा सम्भावना मात्र भयो, ठोस प्रमाण त भएन।
यी सब तर्क र यो परिस्थितिजन्य प्रमाण भन्ने शब्दको व्याख्या सुनेपछि रानेको हालत खै के भयो होला?
स्रोतले भन्छ उनी चुपचाप भए, भावशून्य, निधारमा पसिनाका थोपाहरू देखिए। सायद मनमनै त्यही परिस्थितिजन्य प्रमाण भन्ने शब्द दोहोर्याइरहेका थिए कि।
निराशाजनक अवस्था।
अन्ततः उनले लामो सुस्केरा हाले अनि आफ्नो भाग्यलाई दोष दिए। हैजाले आफ्नो पुरै परिवार सखा पारेको, आफू एक्लै यो दुर्भाग्य भोग्न बाँचेको भन्दै यसलाई आफ्नो कर्म माने।
यो कथाले साँच्चै सोच्न बाध्य बनाउँछ, कसरी परिस्थिति, मान्छेको धारणा अनि विशेष गरी डरले सत्यलाई ओझेलमा पार्न सक्छ। निर्दोष मान्छे पनि कसरी सजिलै फस्न सक्छ।
निश्चय नै। यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न पनि प्रेरित गर्छ जस्तो लाग्छ।
के प्रश्न?
कतिपटक यस्ता परिस्थितिजन्य प्रमाणहरूले न्यायलाई गलत बाटोमा डोर्याउँछ होला, अनि डरले मानिसलाई कस्ता आत्मघाती, मतलब आफैलाई सिद्ध्याउने खालका कदम चाल्न बाध्य पार्छ, जसले अन्तत उनीहरूको आफ्नै भाग्य निर्धारण गरिदिन्छ। यो विचार गर्नुपर्ने कुरा हो।